2058 जेठ 19 गते साँझ तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश गर्ने गरी दरबार हत्याकाण्ड भयो। पारिवारिक जमघटका बेला राजदरबारभित्रै भएको त्यो हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति, राजकुमार धीरेन्द्रसहित अन्य राजपरिवारका सदस्यहरूको पनि गोली प्रहार गरी हत्या भयो। त्यसपछि शासन सत्ताको नेतृत्व पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुभयो। व्यापारिक पृष्ठभूमिका ज्ञानेन्द्रले शासन सत्ता आफ्नो हातमा लिएपछि एकपछि अर्को गर्दै निरङ्कुश कदम चाल्दै र दलहरूको शक्तिलाई कमजोर बनाउँदै जान थाल्नुभयो। उहाँले विक्रम सम्वत 2059 जेठ 8मा संसद विघटन नै गरिदिनुभयो। यसरी एकपछि अर्को गर्दै दलहरूमाथि अत्याचार गर्न थालेपछि दलहरू पनि एक ठाउँमा आएर तत्कालीन राजा ज्ञानेन्द्र विरुद्ध आन्दोलनको उभार ल्याउन थाले। संसद विघटनपछि ज्ञानेन्द्रसँग रुष्ट बनेका दलहरूले राजतन्त्रको जग हल्लाइदिने अन्तिम प्रयास स्वरूप 2062 चैत्र 24देखि जनआन्दोलन सुरु गरे। 2062 चैत्र 24बाट सुरु गरेको जनआन्दोलन 2063 वैशाख 11 गतेसम्म पुग्दा तत्कालीन राजा ज्ञानेन्द्र शाह जनआन्दोलनका सामु घुँडा टेक्न बाध्य हुनुभयो। उहाँले त्यही दिन मध्यरातमा नेपाल अधिराज्यको राज्य शक्तिको स्रोत नेपाली जनता नै भएको र नेपालको सार्वभौम सत्ता एवं राजकीय सत्ता नेपाली जनतामा नै निहित रहेको भन्दै नेपाल अधिराज्यको संविधान 2047 बमोजिम 2059 जेठ 8 गते विघटन भएको प्रतिनिधि सभालाई पुनर्स्थापित गरेको घोषणा गर्नुभयो। यसरी जनआन्दोलन सफल भएको र तत्कालीन राजा ज्ञानेन्द्र शाहले घुँडा टेकेको दिनको सम्झनामा विभिन्न दलहरूले त्यो दिनलाई जनताले जितेको दिन, लोकतन्त्रले जितेको दिन जस्ता संज्ञाहरू दिने गरेका छन्। हो, यही दिनको सम्झनामा नेकपा एमाले युवा पुस्तालाई लोकतन्त्रबारे बुझाउने र राजनीतिप्रति आकर्षित गर्ने उद्देश्यले हिजो प्रदर्शनी मार्गमा युथ सेलिब्रेसनको आयोजना गर्यो। एमाले त्यो कार्यक्रममा बोल्ने वक्ता पनि युवाहरूलाई नै छनौट गर्यो। सम्बोधनका लागि 16देखि 24, 25देखि 30, 30देखि 35 र 35देखि 40सम्म उमेर समूहका वक्ताहरू एमाले त्यहाँ छनौट गरेको थियो। मञ्चको साजसज्जादेखि प्रदर्शनी स्थलहरूलाई समेत एमाले युवा मैत्री बनाएको थियो भने कार्यक्रममा पछिल्ला समय युवा पुस्तामा लोकप्रिय बनेका कलाकारहरूलाई मञ्चमा उपलब्ध गराएको थियो। उद्घोषकमा पनि युवा अर्थात् लोकगायक बद्री पङ्गेनीकी छोरी बिहानी पङ्गेनीलाई एमाले मञ्चमा उतारेको थियो। युथ सेलिब्रेसनलाई एमाले पुराना र नयाँ पुस्ता जोड्ने सेतुका रूपमा समेत देखाउन चाहेको भान यस अर्थमा पनि हुन्थ्यो कि युवा बाहेक वक्ताका रूपमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र पार्टी महासचिव शङ्कर पोखरेल हुनुहुन्थ्यो अनि अन्य वक्ताहरू चाहिँ युवा मात्रै थिए। अन्य कुनै दलले पनि यसरी नयाँ ढङ्गले कार्यक्रमको आयोजना गर्ने आँट नगरिरहेका बेला एमाले आयोजना गरेको युथ सेलिब्रेसनलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले युवाहरूले देश अगाडि बढाउनुपर्छ भन्दा सबैले ताली बजाएर हुटिङ गरेका थिए। उहाँले सम्बोधनकै क्रममा सामाजिक सञ्जालमा पेड मान्छे खटाएर भ्रम सिर्जना गर्ने प्रयास गरेको भन्दै संयम हुन आग्रह गर्नुभयो।
विभिन्न सामाजिक सञ्जालमा खटाएर पेड मान्छेहरूबाट, केही मान्छेहरूबाट देशभरि भ्रम फैलाउने प्रयास भइरहेको छ। त्यसकारण हामी यस्ता कुराहरूमा सचेत र सजग रहन आवश्यक छ, जरुरी छ। म आग्रह गर्न चाहन्छु हाम्रा युवाहरूलाई, अबको समय भनेको हामी आफै सचेत भएर के कुरालाई अस्वीकार गर्ने, के कुरालाई स्वीकार्ने र अगाडि बढाउने छुट्याउन सक्नुपर्दछ। हामीले पहिले पनि भनेका थियौँ, अबको समय भनेको देशमा युवाहरूको समय हो र युवाहरूका लागि हामीले शिक्षाको प्रबन्ध, आम्दानीको प्रबन्ध अथवा उद्यमशीलता र रोजगारीको व्यवस्था यी बाटोबाट अगाडि बढ्नुपर्दछ र युवाहरूलाई शारीरिक र मानसिक रूपले स्वस्थ राख्न पर्दछ।
त्यसैगरी प्रधानमन्त्री ओलीले युवाहरूलाई देश बनाउने सङ्कल्पसहित अघि बढ्न पनि आग्रह गर्नुभयो।
युवा उमेरमा हो जे गर्ने भनेको। त्यसकारण म युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरूले देश बनाउने सङ्कल्प गर्नुपर्दछ, सङ्कल्पलाई साकार रूप दिनुपर्दछ। यदि आवश्यकता पर्छ भने सङ्घर्षको मैदानमा उत्रिन तयार हुनुपर्दछ र हाम्रा अग्रजहरूले, हाम्रा पुर्खाहरूले जुन सङ्घर्ष गरेर देशलाई यहाँसम्म ल्याएका छन्, आज ती उपलब्धिहरूको रक्षा गर्दै अगाडि बढ्ने कुरामा हाम्रो आजका युवा पुस्ताको सङ्कल्प र त्यसका निम्तिको सक्रिय प्रयास जरुरी छ।
महासचिव शङ्कर पोखरेलले पनि कार्यक्रममा सम्बोधन गर्दै जनताले जितेको दिन भएको स्मरण गराउनुभयो।
वैशाख 11 जनताले जितेको दिन, वैशाख 11 सामन्ती राजतन्त्रको अहङ्कारको घडा फुटेको दिन, वैशाख 11 नेपाली जनता सार्वभौम सत्ता सम्पन्न भएको दिन, वैशाख 11 अँध्यारो युगबाट उज्यालो युगतिर नेपाल प्रवेश गरेको दिन, वैशाख 11 हिंसाको राजनीतिबाट शान्ति प्रक्रियातर्फ मुलुक अगाडि बढेको दिन। यस अर्थमा वैशाख 11 लाखौँ लाख नेपाली युवाहरूको भविष्य निर्माणको दिन। त्यो दिनलाई हामी सेलिब्रेट गर्नका लागि यहाँ उपस्थित भइरहेका छौँ।
उहाँले युथ सेलिब्रेसनले युवाहरू भविष्यमा जिम्मेवारी काँधमा लिन तयार छन् भन्ने सन्देश दिएको पनि उल्लेख गर्नुभयो।
नेकपा एमाले राष्ट्रका समस्यालाई समाधान गरेर युवाहरूको सुनिश्चित भविष्यलाई बाटो देखाउनका लागि अग्रसर छ, सक्षम छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। आज तपाईँहरू वैशाख 11 को दिनलाई युवाहरूले युथ सेलिब्रेसनको दिनका रूपमा भव्य समारोहका बीचमा आयोजना गर्नुभयो र यसले युवाहरू राजनीतिबाट विमुख हुँदैछन् भन्ने कुराको भ्रमलाई चिर्ने काम गरेको छ। युवाहरू भविष्यको जिम्मेवारी काँधमा लिनका लागि तत्पर छन् भन्ने कुराको सन्देश आजको कार्यक्रमले दिएको छ।
काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह लगायतप्रति सङ्केत गर्दै मुलुक स्टन्टमा नचल्ने भन्दै युवाहरूलाई संयम हुन आग्रह गर्नुभयो।
अहिले हामीले देख्छौँ धेरैजनाले स्टन्ट गर्नुहुन्छ, बोल्नुहुन्छ, पपुलर बन्नुहुन्छ, अनि पपुलिस्ट भएर नै देश बन्छ जस्तो पनि लाग्छ, अरूलाई गाली गरेरै मात्र देश बन्छ जस्तो लाग्छ। तर स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ। देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, काममा इमान्दारिता हुनुपर्छ। त्यसकारण हामी स्टन्ट गर्ने युवा होइनौँ, काम गर्ने युवा बनौँ। त्यसकारण हामी अराजक युवा होइनौँ, अनुशासित युवा बनौँ। And let's not be the complainer only, let's be the solution maker. समस्या आइपर्यो भने कुद्ने भाग्ने होइन, समस्या आइपर्यो भने समस्यालाई अगाडि जुझ्ने र समाधान गर्ने ल्याकत राखौँ हामी युवाहरूले। Our country needs us.
उहाँले राष्ट्र निर्माणका लागि सबै युवा एक भएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
राष्ट्र निर्माणका लागि तपाईँ हामी एकजुट भएर निरन्तर अघि बढिरहनेछौँ। हामी कहीँ पनि थाक्ने छैनौँ, हामी कहीँ पनि रोक्ने छैनौँ। There will be no comma, no full stop. We only know to move forward for our nation.
अन्य राष्ट्रका अध्यक्ष समीक बडालले इतिहास पुरा गर्ने दायित्व युवाको काँधमा आएको उल्लेख गर्नुभयो।
आज हामी त्यो दिन सम्झिरहेका छौँ जहाँ हामी अग्रजहरूले त्याग, बलिदान र सङ्घर्ष मार्फत देशलाई लोकतान्त्रिक अधिकार दिलाएको दिन हो। आज हामीलाई स्वाभिमान सहित बाँच्न पाइने जग बसाएको दिन हो। तर आज त्यो अधिकार केवल सम्झनाको विषय मात्र होइन, त्यो हाम्रो कर्तव्यको सुरुवात हो भन्ने विषय म यहाँ राख्न चाहन्छु। यो हाम्रो पुस्ताको काँधमा आएको सपना पुरा गर्ने र इतिहास बदल्ने हाम्रो दायित्व पनि हो। युवा केवल उमेरको परिभाषा मात्र होइन, यो विचारको स्पष्टता, साहसको पराकाष्ठा र भविष्यको हिम्मत, भविष्यको खाका कोर्ने हिम्मत पनि हो युवा उमेर भनेको।
कार्यक्रममा अन्य केही वक्ताहरूले पनि सम्बोधन गरेका थिए।